अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, आउनु हामी बुझौँ मानव जातिको सृष्टिको इतिहास के हो। कुरान जुन ईश्वरीय ग्रन्थ हो, प्रलयको दिनसम्म यसमा एउटा मात्रा, एउटा बिन्दु, एउटा अक्षरको पनि केही हेरफेर र परिवर्तन हुने छैन। यसमा अल्लाह तालाले मानव जातिको सृष्टिको इतिहास बताउनु भएको छ। अनि यो कुनै नयाँ नौलो कुरो होइन, बरु आजदेखि कैयौँ हजार भन्दा पहिले जब अल्लाह तालाले धरती र आकाशको सृष्टि गर्नुभयो, सम्पूर्ण कुराहरू बनाइदिनु भयो, हर एक कुराहरूको व्यवस्था मिलाइदिनु भयो भने अल्लाह तालाले हामी सबैका प्रथम पिता, यस संसारका प्रथम पुरुष आदम अलैहिस्सलामको सृष्टि गर्नुभयो। कसरी? माटो लानुभयो, माटोबाट मूर्ति बनाउनु भयो अनि त्यसमा प्राण हालिदिनु भयो, त्यसमा चाहिँ प्राण हालिदिनु भयो। यो अल्लाहको चाहिँ महिमा र गरिमा हो, यो अल्लाहको शक्ति। अल्लाह तालाले प्राण हालेर जीवित पारिदिनु भयो आदम अलैहिस्सलामलाई। अनि फेरि फरिस्ताहरूसँग भन्नुभयो, फरिस्ताहरूसित कि तिमी आदम अलैहिस्सलामको अगाडि सजदा गर, आदम अलैहिस्सलामको लागि ढोग गर। सबै फरिस्ताहरू ढोग गरे, तर इब्लिसले चाहिँ गरेन, इब्लिसले चाहिँ गरेन। त्यसले इन्कार गर्यो, अल्लाहको आज्ञाको अवहेलना गर्यो। इब्लिस यो को हो? यो एउटा राक्षस, शैतान, टेरी शैतान, कपटी जिन्नातहरूमध्ये सबै शैतान, सबै राक्षसहरूको यो बुवा हो, सबै राक्षसहरूको यो दादा हो इब्लिस। त्यसले गरेन, त्यसले घमण्ड गर्यो, डाह र ईर्ष्या गर्यो, त्यसले सजदा गरेन भने अल्लाह तालाले त्यसलाई नरकबाट बाहिर निकालिदिनु भयो। भने त्यो क्रोधित भयो, किन चाहिँ अल्लाहले मलाई स्वर्गबाट बाहिर निकाल्नु भएको छ भने त्यो क्रोधित भयो, किन अल्लाह तालाले मलाई स्वर्गबाट बाहिर निकाल्नु भयो। अब त्यसले अल्लाहसँग यो छुट, यो मोहलत माग्यो कि हे अल्लाह, तपाईँ मलाई केही दिनसम्म छुट दिनु कि म तपाईँको जुन यो भक्तहरू छन्, जुन आदम अलैहिस्सलामका सन्तानहरू छन्, उनीहरूलाई म पथभ्रष्ट पार्छु, उनीहरूलाई म सही बाटोबाट विचलित गर्छु, नराम्रो मार्गमा लगाउनेछु। अल्लाह तालाले त्यसलाई छुट दिइदिनु भयो अनि भन्नुभयो कि जुन मेरो परम भक्त हुन्छ, जुन सत्य भक्त हुन्छ, जुन राम्रो मान्छे हुन्छ, त्यो तिम्रो कुरामा आउँदैन र त्यसै गरी जुन नराम्रो मान्छेहरू हुन्छन् तिनीहरू तिम्रो कुरामा लाग्नेछन्, तिनीहरूको लागि म नरक बनाएको छु। अनि जुन सदाचारी र राम्रा व्यक्तिहरू हुन्छन् उनीहरूको लागि चाहिँ मैले स्वर्ग तयार पारेको छु। अब के भयो, आदम अलैहिस्सलामको एउटा बात निकालेर, उहाँको एउटा हाड निकालेर अल्लाह तालाले उहाँकी पत्नी हव्वा अलैहिस्सलाम, हामी सबैकी दादी चाहिँ बजै हव्वा अलैहिस्सलामलाई बनाउनु भयो। आदम अलैहिस्सलामकी पत्नी हव्वा अलैहिस्सलाम। अनि दुवैजना चाहिँ स्वर्गमा थिए। यो कुरा सत्य कुरानले प्रमाणित छ, यसको विश्वास राख्नुपर्छ। दुवैजना स्वर्गमा थिए भने अब शैतान जुन अल्लाहसँग वादा र बाचा लिएको थियो, अब उनीहरूलाई विचलित पार्न प्रयास, हरसम्भव प्रयास गर्न थाल्यो। अनि अल्लाह तालाले उनीहरूको चाहिँ परीक्षाको लागि भन्नुभयो कि यहाँ एउटा स्वर्गमा रुख छ, त्यस रुखको मुनि नजानु, त्यस रुखको नजिक नजानु, त्यस रुखको छेउमा नजानु भने अब यो शैतान उनीहरूको हृदयमा कौतूहलताको सृजना गर्न थाल्यो। अनि कसम खाएर शपथ लिएर भन्न थाल्यो कि अल्लाह तालाले किन मनाही गर्नुभएको छ थाहा छ? किनभने यदि तपाईहरू त्यस रुखको फल खानुहुन्छ भने तपाईलाई अमृत प्राप्त भइहाल्छ, तपाईहरू सधैँ स्वर्गमा बस्नुहुन्छ। त्यसैले अल्लाह तालाले त्यसबाट मनाही गर्नुभएको छ। धेरै पथभ्रष्ट पार्ने प्रयास गर्यो तर सफल भएन। बिस्तारै बिस्तारै त्यसले सफलता प्राप्त भयो। अनि दुवैजना आदम अलैहिस्सलाम र हव्वा दुवैजना गएर त्यस रुखको फल खाए, अल्लाहको आज्ञाको अवहेलना गरे, अवज्ञा गरे, उल्लङ्घन गरे। अनि अल्लाह तालाले ती दुवैजनालाई धरतीमा झारिदियो। यी सम्पूर्ण कुराहरू अल्लाहको चाहना र इच्छा अनुसार नै भयो। अल्लाह तालाले जसरी चाहनुहुन्छ, जे चाहनुहुन्छ गर्नुहुन्छ। अल्लाह तालाको चाहना यस्तै थियो। अब ती दुवैजना धरतीमा आए स्वर्गबाट, आदम र हव्वा, अनि चाहिँ यताउता भए, एक अर्कासँग टाढा भए। फेरि उनीहरूलाई आफ्नो गल्तीमाथि चाहिँ पश्चाताप भयो। अलि चाहिँ तिनीहरू चाहिँ लज्जित भए अनि अल्लाहसँग क्षमा याचना गर्न थाले। धेरै क्षमा याचना, धेरै क्षमा याचना गरे। अल्लाह तालाले उनीहरूको तौबालाई स्वीकार गर्नुभयो, तिनीहरूलाई क्षमा प्रदान गरिदिनु भयो। अनि फेरि दुवैजनाको भेट यस संसारमा भयो। अनि फेरि ती दुवैजना चाहिँ मिलेर बस्न थाले।
अनि दुवैजनाको सन्तानहरू हुन थाले, बच्चाहरू जन्मन थाले। यहाँसम्म कि यो पुरै ब्रह्माण्ड, त्यो हिन्दू, मुस्लिम, सिख, इसाई कुनै पनि धर्मको किन नहोस्, ती सम्पूर्ण जनाको प्रथम पिता आदम अलैहिस्सलाम नै हुन्। अनि उहाँले जुन धर्मको पालना गर्दै थिए त्यो सत्य इस्लाम नै थियो। संसारको सुरुदेखि अल्लाह तालाले उहाँलाई यही नियम, यही विधि विधान बताउनु भयो कि इस्लाम धर्म नै हो। यसको कानुन र रुल्सहरूमा केही फरक आएको छ, तर जति पनि सन्देष्टाहरू आए यस संसारमा, जति पनि पैगम्बर दूतहरू आए, ती सम्पूर्णजनाको बुनियादी दावत, बुनियादी सन्देश यही थियो कि एउटै अल्लाह, उपासना, आराधना, भक्ति र पूजापाठ एउटै अल्लाह रब्बुल आलमीनको हुनु पर्यो। मेरो भाइ, अब संसारमा आएपछि यो शैतान, यो राक्षस, यो चाहिँ चुप लागेर बसेन, बरु यहाँ पनि आएर आदम अलैहिस्सलामको सन्तानहरूलाई विचलित पार्न थाल्यो। अनि यो इब्लिस परलयको दिनसम्म रहनेछ। यसको चेलाहरू, यसको बालबच्चाहरू, यसको पनि सन्तानहरू छन्, राम्रो नराम्रो दुवै खालका छन् यसमा। तिनीहरू मनुष्यहरूको भित्र चाहिँ कौतूहलताको सृजना गर्छन्, मनुष्यहरूलाई भ्रमित गर्छन् अनि नराम्रो मार्गमा लगाउँछन्। त्यसैले अब जब आदम अलैहिस्सलामको सन्तान बढी भयो, त्यसमा धेरै मनुष्यहरू आए। अनि हामीले थाहा छ भने एक घरमा चाहिँ एक बुवा आमाका एउटी यदि 4-5 वटा सन्तान छन्, ती सबैजना एक जस्तै हुँदैनन् भने यति ठुलो ब्रह्माण्ड एउटै जस्तै सम्पूर्ण मनुष्यहरू कसरी हुन सक्छ? हरेकजनाको बुद्धि, विवेक, विचारधारा बेग्ला र छुट्टै छुट्टै हुन्छ। अनि त्यसमा नराम्रो मान्छेहरू पनि भए, त्यसमा राम्रो व्यक्तिहरू पनि भए। अनि शैतानले उनीहरूलाई पथभ्रष्ट पार्यो, यहाँसम्म कि तिनीहरूलाई मूर्ति पूजामा लगायो। यसको धेरै ठुलो इतिहास छ। मूर्ति पूजामा लगायो, गाईको पूजामा लगायो, नराम्रो नराम्रो कुराहरूको पूजामा लगायो। किनभने यो शैतानले अल्लाहसँग बाचा लिएर आएको थियो कि म तपाईँको भक्तहरूलाई पथभ्रष्ट पार्नेछु। अनि फेरि व्यक्तिहरू यताउता विभाजित भए, धर्म र ग्रुपहरूमा विभाजित भए। अनि तिनीहरू आफ्नो आफ्नो अनुसार, आफ्नो मनसाय अनुसार जे पनि चाहे गर्न थाले। तर सत्य मेरो भाइ यही हो, यदि हामीले राम्रोसँग खोज गर्छौँ भने पुरै विश्व, पुरै ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता एउटै अल्लाह नै हुन् भने उहाँले जुन धर्म दिएर संसारमा पठाउनु भएको छ त्यो एउटै नै हो, त्यो सत्य इस्लाम नै हो। जुन व्यक्तिले यसको पालना गर्छ त्यो सफल हुन्छ, जुन व्यक्ति यसको विरुद्धमा जान्छ त्यो कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। यसको प्रमाण यो कुरान यो प्रलयको दिनसम्म सुरक्षित रहनेछ। अरू कुनै पनि धर्ममा कुनै पनि ग्रन्थ यो सुरक्षित छैन। त्यसैले हामीले इस्लाम धर्मलाई नै मान्नुपर्छ, यसै मार्फत नै सम्पूर्ण कर्महरू गर्नुपर्छ, तब चाहिँ हामी सफलता र मुक्ति प्राप्त गर्न सक्छौँ।